Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले फेरि सालको पातको लाफा कसरी बनाइन्छ त्यसको भिडियो लिएर आएको छु। यो दिदीबहिनीहरूले सालको पातको लाफा बनाउँदै हुनुहुन्छ।
आफ्नो याद गर है।
सालको पातको लाफाको भिडियो आज बनाएको छु। यो चाहिँ जङ्गलबाट टिपेर लिएर आएको ताजा ताजा सालको पात। यो एक मुठा। यो लाफा कुट्नको लागि बाँसको सिङ्गाहरू। सालको पातको लाफा बनाउनको लागि हामीले कलेक्सन गरिएको सालको पातको मुठाहरू। सालको पात टिप्ने बेलामा हाम्रै जङ्गलमा भेटिएको च्याउ। यो चाहिँ लाफा बनाउने तरिका। सुरुमा दुईटा पत्ता तल राख्ने, उल्टो पारेर, अनि सुल्टो सुल्टो गरेर दुईटा गाँस्ने। तलबाट एउटा पत्ता उल्टो पारेर राखिन्छ, त्यसैको माथि सुल्टो पारेर डबल तरिकाले गाँसिन्छ।
आउनु हुँदो रहेछ, छोरीको चाहनै बुझ्नु हुँदो रहेनछ।
तल एउटा पत्ता राखिन्छ, माथिबाट
छोरीले तँ यहाँ बसेर मैले मन्त्र दिन्छु भनेर हिँड्नु भएछ, अनि घरमा पुर्याएपछि चाहिँ अर्कैसँग बिहे गरिदिन्छु भन्नुभएछ।
एउटा पत्ता राखिन्छ, यसरी डबल तरिकाले,
बिचरीले मेरो भाइलाई मन पराएकी छ, अब तपाईँले जबरजस्ती अर्कोसँग बिहे गरिदिन खोज्दा कहाँ तपाईँकोमा बस्छिन् त तपाईँको छोरी?
अनि यसरी गाँसिन्छ।
अनि कहाँ तपाईँले बोलाउँदा फुरुक्क निस्किन्छन् त बाहिर, भित्र लुकेर बसेकी छिन्। अब तपाईँले यस्तो गलत व्यवहार गरेपछि बिचरा त्यो बच्चाले कसरी सही बुझ्न सक्छ त?
एउटा, दुईटा,
तपाईँ एउटा व्यवहार गर्नुहुँदो रहेछ यहाँ आएर, फेरि उहाँ लगेर अर्को व्यवहार गर्नु खोज्नुहुँदो रहेछ। छोरीको चाहना एकतिर छ तपाईँ अर्कोतिर जबरजस्ती बिहे गरिदिने
यसरी टपरीहरूको लाफा बनिसक्यो। हामीले अघि बनाएको सालको पातको लाफाहरू हामीले यसरी सुकाइएको हुन्छ।
ल ल ल ल ल। खोलेर लाँदा उल्टो राख्नु पर्दैन। एक एक गरी सबै कुरो पर्छ।
यो अघि हामीले बनाएको लाफाहरू यसरी घाममा सुकाउनु पर्छ। हामीले बनाएको सालको पातको लाफाहरू माथि टिनमा पनि सुकाइएको छ। आज बनाएको सालको पातको लाफाहरू यसरी घाममा सुकाउनु पर्छ। यो कालो कालो कलरको कक्रक्क भइसक्दासम्म सुकाउनु पर्ने हुन्छ। यसरी सुकाएपछि यो हामीले टपरी बनाउने ठाउँसम्म पुर्याउँछौँ। त्यहाँ मेसिनले कट गरेर राम्रो खालको टपरी बनाउँछ। अनि त्यो टपरीहरू हामीले डेली युजको लागि पनि प्रयोग गर्न सकिन्छ।
यसरी सालको पातद्वारा बनाएको डुना अनि टपरी हामीले व्रतबन्धको लागि चोखो भाँडाको रूपमा युज गर्न सकिन्छ। गाउँघरमा बिहे भोज गर्दाखेरि प्लास्टिकको सट्टोमा यो सालको पातको टपरी पनि युज गरिन्छ। हामीले डेली युजको लागि पनि डुना टपरी युज गर्न सकिन्छ। हामीले होटल रेस्टुरेन्टमा जाँदाखेरि पनि हामीले प्लास्टिकको भाँडाको सट्टामा सालको पातबाट बनेको डुना अनि टपरी। अघि सुकाएको सालको पत्ताको लाफाहरू घाममा ओइलिएपछि यसरी उठाउनुपर्छ। आजको मेरो सालको पातको लाफाको भिडियो मन परेमा प्लिज सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सधैँ झैँ सपोर्ट गरिरहनुहोला।